राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहकी
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
राजा गल्ती हुन सक्छ, राजा गलत छ भने त्यो राजा हुँदैन भन्न सक्छौँ, तर राष्ट्र संस्था हुँदैन भन्ने ती दलाल हुन्, ती दलालहरूको बुद्धि थिरोस्। राष्ट्रिय एकता।
यो देशमा म एउटा मानिस खोजिरहेछु।
मान्छे मर्न जाउन दाजै काला पानीमा, छेकीबारी दुवाली महाकालीमा।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता चाहिँदैन, देश पाइँदैन, सङ्घीयता चाहिँदैन।
अब म मन्त्री हुन पाउँछु कि पाउँदैन भनेर राष्ट्रिय उद्योगीहरू कहाँ पुगेर भारतीय रका प्रमुखसँग चाहिँ त्यो कुरा पुगाइदिनुहोस्, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर भन्न जाने सिल्लीहरू मन्त्री छन्। म नाम भन्दिनँ।
प्रजातन्त्र सहित राजा फिर्ता गर, जनताको राजा फिर्ता गर। राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहकी, राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाहकी।
पृथ्वीनारायण शाहका गाडी अगाडि उभिएका साथीहरू, तपाईँहरू जसले पुष्पगुच्छा चढाउनुहुन्छ तपाईँहरू त्यहाँबाट खाली गरिदिनुहोस्, किनकि अरू मान्छेलाई पनि मौका दिनुहोस्। राष्ट्र निर्माता सबैका हुन्, त्यसो भएको हुनाले सबैलाई त्यो मौका दिनुहोस्। यो गाडी अब अगाडि बढ्छ, खाली ठाउँमा दायाँ मोडेर यो गाडी दायाँतिर राख्नुहोला, दायाँतिर त्यहाँ भित्र छिराउने ठाउँ छ, या नभए त्यही बाहिरै हामी यहाँ यो सभालाई जनसभामा परिणत गर्नेछौँ। पृथ्वीनारायण शाहको जन्म जयन्ती मात्र मनाउनका लागि हामी आज सडकमा आएको होइन, यो देशका दलाल शासकहरूका विरुद्ध जिहाद छेड्नका निमित्त पनि आजकै दिन जोड्दै हामी सडकमा आएका हौँ। त्यसो भएको हुनाले यहाँ केही वक्ताहरूले बोल्नुहुन्छ, त्यसो भएको हुनाले तपाईँहरूले
नेपाली एकता जिन्दाबाद। हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो देश, नेपाली एकता जिन्दाबाद, नेपाली एकता जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन, सङ्घीयता चाहिँदैन, सङ्घीयता चाहिँदैन। गद्दार नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी गद्दार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय एकता, राष्ट्रिय एकता, राष्ट्रिय एकता, राष्ट्रिय एकता।
नेपाल सरकारको मातहतमा रहेको राजनीतिक फिर्ता गर, राजनीतिक फिर्ता गर।
नेपाली एक हौँ, हामी नेपाली एक हौँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। संहिता खारेज गर, प्रजातन्त्र सहित राजा फिर्ता गर, प्रजातन्त्र सहित राजा फिर्ता गर, प्रजातन्त्र सहित राजा फिर्ता गर, जनताको राजा फिर्ता गर, जनताको राजा फिर्ता गर, जनताको राजा फिर्ता गर, जनताको राजा फिर्ता गर।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सङ्घीयता चाहिँदैन,
देश बेच्न पाइँदैन,
सङ्घीयता चाहिँदैन,
देश बेच्न पाइँदैन।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
आर्यघाटले के भन्छ?
भ्रष्टाचारी के भन्छ?
आर्यघाटले के भन्छ?
भ्रष्टाचारी के भन्छ?
नेपाली एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेपाली एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ,
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
शालिगमा लात्ती हान्ने कामदेखि ढलाउने कामदेखि राष्ट्र निर्माताको जन्म जयन्तीसम्म नमनाउने निर्णय गर्ने दलालहरूले हाकेको देशभित्र छौँ हामी अहिले यति बेला। यो देशका शासकहरूले नेपाली जनताको व्यापक जनदबावका बावजुद झारो टार्ने गरिकन सैनिक टुकुडी राखेर गत सालदेखि मनाउने गरेका छन्। नेपाली जनताको डरका कारण, नेपाली जनताको दबावका कारण आफ्नो नाक छोप्नका निमित्त दलाल शासकहरूले सिंहदरबार अगाडि उभिएर सेनाले, सैनिक टुकुडीले श्री 5 बडा महाराज राज सरकारका शालिग भित्तामा टाँसेका शालिग समेत लुकाएर शासन गर्ने गद्दारहरूले हाकेको देशमा छौँ अहिले हामी। त्यसो भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पृथ्वीनारायण शाहको आत्मासँग आफ्नो आत्मा जोडेर यो देश निर्माण गर्ने त्यो पृथ्वीनारायण शाह जस्तो बहादुर राजाले जोडेको देशभित्र कायरतापूर्ण जीवन बाँच्ने गद्दारहरू र नेपाली जनतालाई कायर बनाउने गद्दारहरूका विरुद्ध यो ऐतिहासिक यो 298 पृथ्वी जयन्तीलाई केवल पृथ्वी जयन्तीको रूपमा मात्र हामी मनाउने छैनौँ, एउटा सशक्त आन्दोलनको रूपमा दलालहरूलाई सत्ताबाट खसाल्नका निम्ति, दलालहरूको शासन व्यवस्था ध्वस्त पार्नका निम्ति आम नेपाली जनतालाई अपिल गर्ने अभियानका साथमा हामी विभिन्न राजनीतिक दलहरू र आम नागरिकहरू, विश्व हिन्दू महासंघ, बीपी काङ्ग्रेस लगायत राष्ट्रवादी विभिन्न सङ्घ संस्थाहरू, राष्ट्रिय शक्ति नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू यसमा सहभागी हुनुभएको छ, नरनारीहरू सहभागी हुनुभएको छ। यो कसैका कृपाले बनेको देश होइन। हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहको अगुवाईमा हाम्रा पुर्खाहरूले रगत बगाएर जोडेको देश हो। यो दलालहरूको मनपरी गर्ने देश होइन। त्यसो भएको हुनाले यी दलालहरूलाई खबरदारी गर्नका निमित्त त्यो झारा टार्ने गरी मनाइँदै गरेको त्यो पृथ्वी जयन्तीमा ती सैनिकहरू, ती सरकारी, ती भातेहरू भन्छु म, भतुवाहरू, नाकटुवाहरू, बेजेतीहरू जब त्यहाँबाट जान्छन् त्यसपछि मात्रै हामी पृथ्वीनारायण शाहको शालिगलाई अँगाल मार्न जानेछौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई देश सम्झिन, माटो सम्झिन हामी अनुरोध गर्छौँ, किनकि देश भन्ने कुरा मग्नीमा पाइँदैन। देशका निमित्त कति ठुला लडाइँ भएका छन्। त्यसो भएको हुनाले देशको रक्षाका निमित्त काम गर्नुपर्ने शासकहरूले देशमा राज्य सत्तामा बसेर पृथ्वीनारायण शाह जस्ता राजाको जन्म जयन्ती मनाउन हुँदैन भनेर निर्णय गर्ने यस्ता बेइमानहरूले चलाएको देश सुरक्षित रहँदैन। त्यसो भएको हुनाले यो देश सुरक्षित राख्नका निमित्त पनि आम नेपालीहरूले यदि शरीरमा पानी बगेको छैन, रगत बगेको छ भने जाग्ने बेला यही हो, लाग्ने बेला यही हो। त्यसो भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घर घरबाट निस्किन, सहर सहरबाट निस्किन, बस्ती बस्तीबाट निस्किन र यो माटोको रक्षा गर्दै भोलिका पुस्ताहरूलाई सुम्पिन यो अभियानले, यो जनताको दबावले हामी त्यो काम गर्न बाध्य पार्नेछौँ।
हामी गर्नेछौँ। श्री पाँच महाराजा पृथ्वीनारायण शाह, श्री पाँच महाराजा पृथ्वीनारायण शाह, श्री पाँच महाराजा पृथ्वीनारायण शाह। नेपाली एकता, नेपाली एकता, नेपाली एकता, नेपाली एकता, हिन्दू अधिराज्य नेपाल। हाम्रो भाषा हाम्रो भेष, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल। राष्ट्र निर्माता श्री पाँच महाराज पृथ्वीनारायण शाह, राष्ट्र निर्माता, राष्ट्र निर्माता पृथ्वीनारायण शाह। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह। किनकि यो देश हाम्रो सम्पत्ति हो, यो देश सबैको साझा हो, सबै जातिको हो, सबै धर्मावलम्बीहरूको हो। त्यसो भएको हुनाले यो देशमा फल्न पाउने, फुल्न पाउने स्वदेशी विचार भएका, स्वदेशी विवेक भएका मान्छेहरूले हाँक्ने देश हो, दलालहरूले हाँक्ने देश होइन। त्यसो भएको हुनाले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लोकतन्त्र वा प्रजातन्त्रको नाममा अहिले गणतन्त्रसम्म आइपुग्दा यो देशका दलाल शासकहरूले कसरी यो राष्ट्रलाई कमजोर बनाए, कसरी हाम्रा धर्म संस्कृति सभ्यतालाई नष्ट गरे, कसरी हाम्रा दाजुभाइका बीचमा काटाकाट र मारामारको स्थिति ल्याए, कसरी राष्ट्रिय सुरक्षालाई कमजोर बनाए, कसरी विदेशीहरूलाई यो देशभित्र भित्र्याए, यी यस्ता दलालहरूबाट यो देशको सुरक्षा हुँदैन। फेरि यिनीहरूले यो देशलाई युद्धमा हाल्न खोजिरहेका छन्। त्यसो भएको हुनाले नेपाली सेनालाई हामी अपिल गर्न चाहन्छौँ, राज्यका अन्य सुरक्षाकर्मी साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू छातीमा हात राखेर यी सिंहदरबारमा बसेका शासकहरूलाई हेर्नुहोस्, यिनीहरूले के के गरे यो कुरा सुन्नुहोस्, यो कुरा बुझ्नुहोस्। तपाईँको आत्माले छातीमा हात राखेर ठम्म्याउनुहोस्, विवेकले ठम्म्याउनुहोस्। यी दलाल हुन् भन्ने कुरा तपाईँको विवेकले ठानेन, मानेन, पत्याएन भने तपाईँहरू गँवार हो। यस्ता गँवारहरूले देश जोगाउन सक्दैनन्। त्यसो भएको हुनाले वर्दीधारीहरूले पनि राष्ट्रवादीहरूसँग जोडिने बेला आयो, देशभक्तहरूसँग जोडिने बेला आयो। दलालहरूको सुरक्षा दिएर राष्ट्रवादीहरूमाथि औँला ठडाउन खोजियो, लाठी हान्न खोजियो, बन्दुक तेर्साउन खोजियो भने खबरदार, हामी नेपाली जनताले यो देश जोगाउनेछ। त्यसो भएको हुनाले हामी सुरक्षाकर्मी साथीहरूलाई र राष्ट्रिय सुरक्षा, सम्पूर्ण राष्ट्रिय सुरक्षा अङ्गलाई हामी अपिल गर्न चाहन्छौँ, नेपाली जनताको साथ लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको मान मर्यादा बढ्नेछ, तपाईँहरूको स्वाभिमान कायम रहनेछ। दलालहरूलाई साथमा लिएर हिँड्नुभयो भने तपाईँहरूको कल्याण छैन, तपाईँहरूको सुरक्षा पनि छैन। त्यति मात्र होइन, तपाईँका परिवारको पनि सुरक्षा हुने स्थिति छैन।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हिन्दू अधिराज्य नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी हस्तक्षेप मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
हाम्रो राष्ट्र हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राष्ट्र हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हिन्दू राज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, नेपाली एकता, नेपाली एकता, नेपाली एकता, नेपाली एकता। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। राष्ट्र निर्माता श्री 5 बडा महाराज अधिराज पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। नेपाली एकता, नेपाली एकता, नेपाली एकता। हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल। हाम्रो भाषा हाम्रो भेष।
अखण्ड नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। नेपाल सरकारको मातहतमा रहेको राजतन्त्र सिद्धे फिर्ता गर।
किनकि हिजो 10 वर्षमा के कस्तो अपराध गरे यी राजनीतिक दलहरूले भन्ने कुरा दिनको घाम जत्तिकै छर्लङ्ग छ। त्यति बेला सेनामा जागिर खाएका चाहिँ जवानका परिवारले घरमा बस्न पाएका थिएनन्, उनीहरूले शान्ति पाएका थिएनन्, प्रहरीका परिवारले दुःख पाएका थिए, शान्ति पाएका थिएनन्। त्यसरी रक्तपात मचाएर आएका दलालहरू आज सत्तामा छन्। फेरि पनि तिनीहरूले सत्तामा बसेर फेरि युद्ध निम्त्याउने, फेरि मुलुकप्रति बेइमानी र गद्दारी गर्ने काम गरिरहेका छन्। यो कारणले हामीले सुरक्षाकर्मी साथीहरूलाई सम्झाइरहेका छौँ, हामी भनिरहेका छौँ, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले निर्माण गरेको तत्कालीन शाही नेपाली सेना अहिले नेपाली सेना भनिए पनि त्यो नेपाली सेना स्थापना गर्ने शाहवंशलाई छोडेर अर्कोतिर हिँडेको त्यो गति र त्यो मति सुधार्नका निमित्त सैनिक नेतृत्वलाई म व्यक्तिगत रूपमा हार्दिक अपिल गर्दछु। किनकि शाहवंशले मात्रै हो यो सेनाको रक्षा गर्ने, शाहवंशले मात्रै हो। राजा गल्ती हुन सक्छ, राजा गलत छ भने त्यो राजा हुँदैन भन्न सक्छौँ, तर राज संस्था हुँदैन भन्ने ती दलाल हुन्। ती दलालहरूको बुद्धि फिरोस्, अन्यथा तिनीहरूले दुःख पाउनेछन्। ती राष्ट्रघातीहरूको, ती दलालहरूको भोलि शाखा सन्तानलाई छोडिने छैन, देशभक्तहरूले छोड्ने छैनन्। त्यसो भएको हुनाले राष्ट्रको काम गर्नका निमित्त, राज्यको काम गर्नका निमित्त जिम्मेवार बन्नुपर्छ।
हिन्दू अधिराज्य नेपाल कायम गर। नीतिगत भ्रष्टाचार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नीतिगत भ्रष्टाचार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो राष्ट्र हाम्रो देश
प्राणभन्दा प्यारो छ।
यतापट्टि खाली ठाउँतिर आइदिनुहोस्, बाटो रोकेर नबस्नुहोस्। यो जुलुस अगाडि बढेको छ, यो जुलुस घुम्नेछ। त्यहाँ परिक्रमा गरिसकेपछि श्री 5 ब्राह्मण एक छाक खाना मात्र खाएर भए पनि यो देशको माटो बचाउनका निमित्त आज खाडीमा बालुवा माथि स्वर्ग बनेको छ। तर हामीसँग यही खन्ने हो भने मकै छर्ने हो भने मकै उम्रिन्छ, धान छर्ने हो भने धान उम्रिन्छ, पानी छ। सम्पत्ति भनेको जनता हो। युवाहरू हजारौँ लाखौँ युवाहरू आज 80 लाख नेपाली युवाहरूलाई विदेशमा बेचेर अनि बाँकीलाई युद्धमा लगाएर सत्तामा बस्ने फटाहरूलाई जबसम्म चाहिँ गलत त्याउने हिम्मत तपाईँ हामीले गर्दैनौँ नि, तबसम्म तपाईँ हाम्रो कल्याण छैन। त्यो स्वयं आफ्नो श्रीमतीको लागि पनि काम लाग्ने सुँगुरको सम्मको हैसियत राख्दैन त्यसले। त्यो प्रचण्डको सल्लाहकार छ, त्यो बाबुरामको सल्लाहकार छ, त्यो ओलीको सल्लाहकार छ। एक त विदेशीका दलालहरू उनीहरूका सल्लाहकार छन्, मन्त्रीहरू विदेशीका दलाल। अब म मन्त्री हुन पाउँछु कि पाउँदैन भनेर राष्ट्रिय उद्योगीहरू कहाँ पुगेर भारतीय रका प्रमुखसँग चाहिँ त्यो कुरा पुगाइदिनुहोस्, मलाई मन्त्री बनाइदिनु पर्यो भनेर भन्न जाने सिल्लीहरू मन्त्री छन्। म नाम भन्दिनँ, किनकि त्यस्ता नालायकहरूको नाम उच्चारण गर्न म यहाँ रत्नपार्कमा आएका होइनौँ हामी। हाम्रो भाषा हाम्रो भेष, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल। राष्ट्रिय एकता, राष्ट्रिय एकता, राष्ट्रिय एकता। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। हिन्दू अधिराज्य नेपाल, हिन्दू अधिराज्य नेपाल।
हाम्रो राष्ट्र हाम्रो देश।
हाम्रो राष्ट्र हाम्रो देश।